ओम हे नारायण विश्वरूप भगवान, आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने, ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल कार्तिक महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको एउटा अत्यन्तै दृढ सङ्कल्पित राशि, एउटा स्थिर राशि, कालपुरुषको अग्नि तत्त्व राशि र अत्यन्तै आत्मबल र आत्मबलले ओजस्वी तेजस्वी राशि, एउटा राजा समान राशि, आफूलाई स्वयंलाई राजा हुँ भन्ने खालको भावले युक्त अथवा अहम भावले युक्त, तर केही जिज्ञासु, केही स्थिर केही अस्थिर, यस्तो खालको एउटा दैविक राशि हो यो। किनकि ग्रहको राजा मानिने हुँदाखेरि यसमा अत्यन्तै आत्मबलले युक्त, नेतृत्व शक्तिले युक्त, राजकार्यमा दक्ष र सरकारी क्षेत्रमा अत्यन्तै पहुँच वाला एउटा यस्तो दार्शनिक राशि छ जुन कालपुरुषको एउटा समय चक्रको पाँचौं राशि मानिन्छ। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, विशेष भिडियो हुनेवाला छ, किनकि तपाईँलाई यहाँ मैले लेखेर तयार पारिसकेको छु जुन 7 गते बुद्ध देवता वृश्चिक राशिमा आउनेछन् भने 11 गते मङ्गल देवता पनि वृश्चिक राशिमा आउनेछन्। त्यस्तै गरेर शुक्र देवता पनि यहाँ तपाईँको 17 गतेबाट तुला राशिमा आउनेछन् कि शुक्र कन्या राशिमा शुक्र देवता पनि अहिले यति बेला यहाँ छन् भने शुक्र यहाँ आउनेछन्, किनकि तपाईँको 15 गतेसम्म शुक्र यहाँ छ। म यहाँ लेख्न भुलेको छु, तर हजुरहरूलाई यहाँ जानकारी दिउँ। शुक्र देवता यहाँ सिंह भित्र यति बेला शुक्र र केतुको युति यहाँ बनिरहेको छ भने साथसाथमा 17 गते 16 गतेसम्म यहाँ रहनेछन्। 17 गते पछाडिबाट शुक्र देवता धनभावमा रहने हुँदा र साथसाथमा यति बेला तपाईँको लागि सप्तम स्थानमा राहु देवता, अष्टम स्थानमा शनि देवता, अष्टम अढैया पनि यहाँ चलिरहेको छ भने 12औं स्थानमा बृहस्पति देवता उच्च राशिका भएका छन्। तर एउटा कुरा याद गर्नुहोला मेरा आदरणीय दर्शक महानुभावहरू, धेरै ज्योतिषीहरूले, मैले कसैको नाम लिन चाहिनँ, यदि राम्रोसँग कसैले ज्योतिषको अध्ययन गर्नुभएको छ भने ग्यारेन्टीका साथ उहाँहरूलाई थाहा पनि छ होला, बुझ्नुभएकै छ होला। कति यस्ता ज्योतिषीहरू हुनुहुँदो रहेछ, म आफै अचम्म परिरहेको छु। हरेक राशिफलमा हंस नामक राजयोग, हंस नामक राजयोग, हंस नामक राजयोग भनेर दनादन फलादेश गरिरहनु भएको छ, भिडियो बनाइरहनु भएको छ। उहाँलाई लाज शरम अलिकति ज्ञान पक्कै पनि नभएरै हो, किनकि यदि बुझ्नुहुन्छ भने पञ्च महापुरुष नामक राजयोगको परिभाषा यदि तपाईँलाई थाहा हुन्थ्यो भने अवश्य पनि त्यस्तो भन्नुहुन्थेन, किनकि बृहस्पति उच्च राशिमा हुँदैमा मात्रै पञ्च महापुरुष राजयोग बन्दैन। पाँचवटा ग्रहद्वारा पञ्च महापुरुष राजयोगको निर्माण हुन्छ र त्यो पनि कुन कुन स्थानमा हुँदा बन्नेवाला छ, कुन कुन राशिलाई यहाँ बनेको छ हंस महापुरुष, हंस नामक पञ्च महापुरुष, त्यो पनि बृहस्पतिद्वारा हंस नामक हुन्छ भने बुद्धद्वारा भद्र नामक, शुक्रद्वारा मालव्य, शनिद्वारा सहस्र, मङ्गलद्वारा रुचक नामका यस्ता पाँचवटा प्रकारका ग्रह पाँचवटा परिवेशमा मात्र यहाँ केही सीमित केही सूत्रमा मात्र राजयोग मानिन्छन्। तर एकमेसै फल्नु राशिमा गयो भन्दैमा हुनेवाला होइन, किनकि हरेक लग्नमा हरेक राशिमा अलग अलग परिभाषा हुन्छ। तर यहाँ सिंह राशिलाई हंस नामक राजयोग कदापि भनेको छैन, तर उच्च राशिमा 12मा हुँदै गर्दा केही यहाँ फल अवश्य पनि पाउनु हुनेछ। तर यी सम्पूर्ण जानकारी, यो सम्पूर्ण डिटेलमा मैले विवरण सुरुदेखि तपाईँलाई बताउने छु। यसका लागि हजुरहरूले मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो अन्तिमसम्म सुन्नुहोला, किनकि थोरै सुनेर थोरै बुझेर तपाईँले 2-4 मिनट सुनेर भागिहाल्नुभयो, भिडियो कटाइहाल्नुभयो भने कहीँ पनि तपाईँले यसको अर्थ बुझ्न सक्नुहुने छैन। यो अत्यन्तै गम्भीर र समुद्रमय र रहस्यमय विद्या पनि हो, यो पराविद्या पनि हो।
किनकि भूत भविष्य वर्तमान अटाएको छ यसमा। त्यसैले गर्दा यो ज्योतिष विद्या सामान्य विद्या होइन, यसलाई गहिरो तरिकाले तपाईँले बुझ्नुपर्ने हुन्छ, चिन्तन मनन गर्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ र अलिकति दिमाग भएका व्यक्तिले मात्र यो बुझ्ने पनि छन्। र भनाइको शैली, तात्पर्य, ब्याकग्राउन्ड हेरेर च्यानलको कसले कति पढेको छ, कसले कति जानेको छ भन्ने कुरा पनि अवश्य पनि यदि बुद्धिजीवी दर्शकहरूले अवश्य पनि ठम्ब्याउनु हुने नै छ। त आदरणीय दर्शक महानुभावहरू, तृतीय स्थानमा मङ्गल सूर्य बुधको पनि यहाँ त्रिग्रही नामको राज्यको पनि भनेको छ। अब म तपाईँलाई सुरुदेखि बताउन गइरहेको छु। पहिलो कुरा त तपाईँको यो लग्न स्थान, यो राशि लग्न हो। जहिले पनि तपाईँको राशि लग्न सिंह राशि हुनेहरूको लागि सदा सदा सर्वदा जीवनभरि सिंह लग्न नै तपाईँको राशि लग्न हुन जान्छ। र साथसाथै यो कुनै जन्म लग्न होइन, जन्म कुण्डली होइन, यो तपाईँको राशि लग्न हो। राशि लग्न अनुसार सिंह लग्नको स्वामी सूर्य देवता यति बेला तपाईँको तृतीय स्थानमा, किनकि हरेक महिनामा सूर्य आफ्नो आफ्नो राशिमा उदय हुने गर्दछ। कार्तिक महिनामा तुला राशिमा सूर्यको उदय हुने हुँदा यति बेला सूर्य नीच राशिमा विराजमान हुनुहुन्छ। यो पुरा तपाईँको कार्तिक पुरा महिना 1 गतिदेखि अन्तिम दिनसम्म यो तुला राशिमा सूर्य तृतीय स्थानमा हुने हुँदा यहाँ नीच राशिमा रहनेछन् र साथ कुनै उच्च ग्रहको जबसम्म यहाँ दृष्टि पर्दैन तबसम्म नीच नै मानिनेछन्, किनकि नीच भङ्ग हुन्थ्यो यहाँ कुनै उच्च ग्रह साथमा बसेको भए अथवा हेरेको भए, तर यहाँ कुनै त्यस्तो उच्च ग्रहको दृष्टि नपरेको हुँदा यति बेला सूर्यदेव यहाँ नीच राशिमा अवस्थामा छन्। र त्यो पनि हुन त यहाँ के छ भन्दा तपाईँलाई एउटा फाइदा पनि छ कि नीच राशिमा हुँदा हुँदै पनि विशेष गरेर सूर्यदेवलाई तृतीय स्थान एउटा अत्यन्तै पावरफुल स्थान मानिन्छ। इन्कम स्थान, उपचय स्थान भएको कारणले गर्दा सूर्यदेव नीच भए तापनि केही यहाँ मङ्गलको साथ र बुधको सपोर्ट पनि हुँदै गर्दा अत्यन्तै त्यहाँ फेरि बृहस्पतिको 1 2 3 4 यहाँ कहीँबाट आउँदैन दृष्टि, बृहस्पति आउँदैन, शनिको पनि आउँदैन दृष्टि त यहाँ कसैको छैन, राहुको बरु यहाँ सातौँ हुन्छन्, आठौँ नौौँ दृष्टि, यताबाट गन्दै गयो 1 2 3 4 5औँ दृष्टि राहु हुन त सधैँ राहु बक्री चल्छ, तर जसरी गरे पनि दृष्टि जहाँ पुग्छ त्यहाँ फल उयो दिने, यसरी हेरे पनि यसरी हेरे पनि दृष्टि त्यहीँ पुग्ने हो। त्यस कारणले गर्दा राहुको दृष्टि हुनु त्यति राम्रो मानिँदैन, तर पनि मङ्गल र बुध त्यहाँ सपोर्टमा हुँदै गर्दा तृतीय स्थान मिहिनेतको घर, सङ्घर्षको घर, तपाईँको नाक कान गला पाखुरा पराक्रम शौर्य इष्टमित्र दाजुभाइ बन्धु बान्धव साना साना यात्रा, यस्तो एउटा चुनौतीको स्थान भएको कारणले गर्दाखेरि सूर्य यी तिनवटा ग्रह यहाँ अत्यन्तै सूर्य र मङ्गल पनि मित्र हुन्, सूर्य बुध मित्रै मानिन्छन्। त्यस कारणले गर्दा यिनको संयोग यहाँ अत्यन्तै बलवान, अत्यन्तै मजबुत भन्नेवाला छ। हुन त मङ्गल र बुधमा त्यति गहिरो मित्रता छैन, तर पनि संयुक्त रूपमा हुँदै गर्दा किनकि एउटा राजा हो, यो सेनापति हो, यो कुमार युवराज हो, यसो यिनीहरूको नातामा अथवा सम्बन्धमा यस्तो परिपक्वता मिलेको छ कि यस कारणले गर्दा तपाईँले यति बेला पिताको सहयोग सपोर्ट पाउनुहुनेछ, दाजुभाइ बन्धु बान्धवको सहयोग सपोर्ट अत्यन्तै मिल्नेवाला छ र मामा मावलीहरू दिदी बहिनी दाजुभाइ बन्धु बान्धवबाट पनि यति बेला तपाईँले मनज्ञ तपाईँले सहयोग पाउनुहुनेछ। चाडबाड तिहार दसैँ हरेक प्रकारका अवस्था महान दिनहरूमा तपाईँको महानता, तपाईँका इष्टमित्रको एउटा आत्मीयता, घर परिवारको सपोर्ट सबै कुरा यहाँ तपाईँलाई मिल्नेवाला छ र मिले कतिपय मिल्दै पनि गरेका छन्, मिलिसकेका पनि छन् भने विशेष रूपमा अब रिस्क भविष्यमा आउनेवाला समयमा तपाईँले के रिस्क लिनुपर्ने अवस्था हुनसक्छ या त्यस्ता मोडहरू आउनेवाला छन्, त्यसमा तपाईँको सक्रियता रहनेछ भने भाग्य स्थानमा सिधा दृष्टि, तिनवटा ग्रहको दृष्टि भाग्य स्थानमा पर्दै गर्दा र मङ्गलको स्वराशिमा दृष्टि, सूर्यको उच्च दृष्टि हुँदै गर्दा पनि यहाँ पैतृक सम्पत्तिमा अत्यन्तै बढोत्तरी, खुसियाली या केही ठुलो ऐतिहासिक कुनै समारोह, कुनै कार्य या ठुलो एउटा कुनै सप्ताह या कुनै माङ्गलिक ऐतिहासिक यस्तो कार्यक्रम हुन सक्छ, तपाईँ सहभागी हुन सक्नुहुन्छ आफ्नो गाउँ समाजमा, पैतृक स्थानमा विशेष हुनेवाला छ। भाग्यले साथ सपोर्ट दिनेवाला छ। धर्म कर्ममा अलिकति मन रुचि बढ्नेछ भने पराक्रम शौर्यमा पनि तपाईँको वृद्धि हुनेछ। कुनै काम कार्यमा अत्यन्तै जाँगरिलो खालको तपाईँको मनोभावना यहाँ जानेछ, रिस्क पावर बढ्नेछ। जस्तो अवस्थामा जुन काम गर्नु परे पनि तपाईँ तुरन्त तयार हुन सक्ने क्षमता पनि त्यसलाई बढ्नेछ। त्यस्तै गरेर शुक्र देवता यति बेला लग्न स्थान तपाईँको शिर हो, यो तपाईँको शरीर हो, शिर हो, यहाँबाट सुख दुःख सफलता व्यक्तित्व प्रभुत्व सबै कुरा यहाँबाट आउने हुँदाखेरि सिंह लग्नमा सिंह राशिमा शुक्र र शत्रुको घरमा र केतु पनि त्यही साथमा अनि राहुको पनि यहाँ दृष्टि हुँदै गर्दाखेरि त्यति धेरै राम्रो यहाँ मानिँदैन, किनकि केही कुरामा तपाईँलाई कन्फ्युजन हुनसक्छ, कसैप्रति केही शङ्का उपशङ्काहरू लाग्न सक्छन्, टाउको दुख्न सक्छ, बेला बेलामा टाउकोमा एउटा भार जिम्मेदारी, केही न केही सङ्घर्षको योग यहाँ तपाईँलाई अवश्य पनि बन्नेछ। कतै न कतै चोरपटकका पनि सम्भावना बनेका छन् भने यो कुरामा विशेष ध्यान दिनुहोला। अलिकति रातिमा निद्रा नलाग्ने, रौँमा समस्या आइलाग्न सक्ने, रौँ तालु खोलिने, यस्ता प्रकारको कुनै कुनै प्रकारको चोरपटकको पनि सम्भावना रहन सक्छ। रिडको हड्डी दुख्न सक्छ, दाँतमा समस्या आउन सक्छ र शुक्र देवता 17 गतेबाट धनभावमा नीच राशिमा हुँदै गर्दा बाणीमा अत्यन्तै कन्ट्रोल गर्नु, किनकि एकातिर शनिको पनि दृष्टि परिरहेको छ भने त्यही नीच राशिमा शुक्रदेव हुँदै गर्दा शुक्र भन्ने बित्तिकै एउटा लग्जरी जीवन, गाडी, वाहन, जग्गा जमिन, भूमि, यस्ता कुनै पनि कस्मेटिक आइटमहरू, ब्युटी पार्लर, यस्ता उत्कृष्ट म्यानेजिङ खालका चिजहरूमा तपाईँलाई कहीँ न कहीँ नोक्सान, आफन्तीबाट, घर परिवारबाट पनि केही सामान्य धोका, विवाद या केही न केही बहस, कुनै न कुनै चिजको विषयलाई लिएर खेर मनमा हुनसक्छ। तपाईँको इगो पनि कतै जागृत हुनसक्छ। यो कुरामा विशेष आफ्नो वाणीलाई संयमित राखेर कन्ट्रोलिङ गरेर सुमधुर सम्बन्ध बनाउने प्रयास गरिरहनुहोला। नत्र तपाईँले इगो जागृत गर्नुभयो र मै हुँ भन्ने एउटा राजा हुँ भन्ने खालको भाव आयो भने जीवनमा तपाईँलाई घर परिवारबाट पनि सपोर्ट नमिल्नेवाला हुनसक्छ। भविष्यमा पनि यस्ता कुराको सावधानी अपनाइरहनु होला। नत्र जुन दिन तपाईँले आफ्नो बाटो ग्रहण गर्यो, सावधानी हटी दुर्घटना घटी भने जस्तै तपाईँलाई हुनसक्छ। यो कुरामा पनि विशेष सावधानी म गराउन चाहेँ। र साथसाथमा अष्टम स्थानमा शुक्रदेवको दृष्टि उच्च राशिमा पर्नु, साथमा शनिदेव यहाँ हुनु, कर्मका फलदाता सप्तमेश र षष्ठेश यहाँ आउनु, शनिको रोल म पछि बताउने नै छु, तर यति बेला शुक्रको दृष्टि यहाँ उच्च राशिमा पर्नु तपाईँको लागि आकस्मिक धनलाभको योगहरू बनेको छ। यदि युट्युबर हुनुहुन्छ भने मनज्ञ तपाईँलाई धनलाभको योग बनेको छ। कुनै इन्सुरेन्सको मार्फतबाट, कमिसन दलाली तर्फबाट, स्त्री समुदायबाट, ससुरालीबाट, पत्नीबाट या कहीँ पनि यस्ता रहस्यमय चिजहरू पुरातत्व विभागहरूबाट पनि तपाईँले कुनै आइडी, सिआइडी या यस्तो पत्रकारिता, सोसल मिडिया, इन्सुरेन्स या कुनै पनि यस्ता रहस्यमय तरिका लुकेका, नजानेका, थाहा नपाएका अन्तर्निहित तरिकाले आउने आम्दानीहरू पनि तपाईँलाई यहाँबाट कहीँ न कहीँ योग बनेको छ। अत्यन्तै आकस्मिक योग धन योग बनेको छ भने साथसाथमा अष्टम स्थानमा बसेका शनिदेव पनि अब यहाँ तपाईँलाई डबल रोल बनाएर बसेका छन्। एक त षष्ठेश अष्टममा आउनु सरल नामक एउटा विपरीत राज्यको निर्माण भइरहेको छ भने अर्कोतर्फ तपाईँलाई सप्तमीश भएर अष्टममा आउँदै गर्दा र सप्तममा राहुको स्थिति हुँदै गर्दा वैवाहिक जीवनमा अत्यन्तै ठुलो समस्या, अत्यन्तै ठुलो चुनौती, अत्यन्तै आन्तरिक चिन्ता, पीडा या पति पत्नीमा कहीँ न कहीँ कसै न कसैलाई परिवारमा कुनै न कुनै सदस्यलाई अत्यन्तै गम्भीर बिमारी रहस्यमय तरिकाले या कुनै पनि पाइल्सको बिमारी, यौनजन्य समस्याहरू, एलर्जीसित सम्बन्धित या कुनै न कुनै यस्ता आरोपहरू लाग्न सक्छन् या कसैका व्यभिचारका योगहरू बन्न सक्छन्, एक्स्ट्रा अफेयर लगाउन सक्छ या कुनै पनि प्रकारको यस्तो चुनौती र सङ्घर्षको एउटा मोड तपाईँलाई आइदिन सक्छ। यो कुरामा अत्यन्तै धैर्यतापूर्वक सावधानी भएर अगाडि बढ्नुहोला। राहु देवताको उपासना या भैरव देवको उपासना या शनिदेवको आराधना स्थिति गरेर अगाडि बढ्नुहोला। बाँकी केही दुर्घटनाका पनि योगहरू बनिरहेका छन्। कुनै हिंसक जन्तु जनावरहरूबाट पनि सावधानी अपनाउनु पर्नेछ। कतै न कतै तपाईँलाई कहीँका सामानहरू हराउन सक्छन्, चोरी हुन सक्छन्, नोक्सान हुन सक्छ, केही न केही क्षति हुने पनि सम्भावना यहाँ रहेको छ। र शनिको सिधा दृष्टि तपाईँको तृतीय दृष्टि दशम भावमा पर्दै गर्दा अलिकति कर्ममा चुनौती आउनेछ, आइराख्नेछ। मङ्गलको पनि यहाँ दृष्टि बनेको छ। मङ्गल र शनि जस्ता क्रूर ग्रह, पापी ग्रह, एक प्रकारले जटिल ग्रह, रहस्यमय ग्रहको यहाँ दृष्टि पर्नु हो। पद प्रतिष्ठा उन्नतिमा तपाईँलाई केही चुनौतीको साथसाथमा केही सपोर्ट मिल्नेछ। पद प्रमोसन हुनसक्छ, स्थान परिवर्तन हुनसक्छ, स्थानान्तरण हुनसक्छ या तपाईँले केही न केही तह लेभल बढाउन सक्नुहुन्छ, सेलरी बढ्न सक्छ यदि जागिर पेसामा हुनुहुन्छ भने। तर यदि आफ्नै बिजनेस व्यवसाय गर्नुभएको छ भने यति बेला मनज्ञ धनलाभको योगहरू बनेको छ, शत्रु नाश गर्ने योग बनेको छ, तर खुट्टा तान्नेहरूको कमी हुँदैन। यो कुरामा पनि अलिकति सावधान हुन, गुप्त शत्रुहरूबाट विशेष सावधानी अपनाउनु होला। साथसाथमा शनिदेवको सिधा दृष्टि तृतीय भावमा पर्दै गर्दा पिताको स्वास्थ्यमा खराबीपन, मामा मावलीमा केही कष्ट, दाजुभाइ बन्धुबान्धवलाई केही समस्या, केही चुनौती, तपाईँको नाकमा, कानमा, गलामा या कतै न कतै यिनैका आसपासमा तपाईँलाई पनि समस्या नहोला भन्न सकिन्न। यो कुरामा अलिकति सावधान रहनुहोला भने शनिदेवको अब यहाँबाट यहाँ सातौँ हुन्छ भने आठौँ, नवौँ, दसौँ दृष्टि आफ्नै घरमा परिरहेको छ। यो भनेको एउटा शत्रु हन्ता नामक राजयोग, ऋण नाशक योग र कुनै पनि कोर्ट कचहरी छन् भने तपाईँका मुद्दा मामिलामा तपाईँलाई जित हुने खालको एउटा विशेष कृपा एउटा योग बनेको छ। अनि साथसाथमा मामा माउलीलाई पनि यहाँ नष्ट गर्नेवाला छ। केही हड्डी, रिडको हड्डी, कतै ढाड सम्बन्धी, कतै नसा सम्बन्धी, कहीँ न कहीँ तपाईँलाई रहस्यमय बिमारी, कुनै वात पित्त प्रकृति सम्बन्धी पनि यहाँ रोग बिमार हुन सक्छन्। यो कुरामा पनि अलिकति सावधानी अपनाउनु होला। र यति बेला अष्टम अढैया पनि चलिरहेको अवस्था भएको कारणले गर्दा हरेक काममा ढिला सुस्ती, अडचन, विघ्न, बाधा, चुनौती, आरोपहरूको तपाईँले झेल्नुपर्ने हुन्छ। यो कुरामा पनि अलिकति सावधानी भइदिनु होला। अब बृहस्पतिको रोल, बृहस्पति तपाईँको लागि यहाँ उच्च भएर बसेका छन्। विदेशी स्थानबाट तपाईँलाई सफलता मिल्नेछ। वैदेशिक यात्रा योग बनिरहेको छ। चाहिने कुरामा अलिकति खर्चिलो समय छ। धार्मिक कार्यमा या चाहिने कुरामा अत्यन्तै इन्भेस्ट तपाईँ लगाउन सक्नुहुन्छ। या यस्ता योगहरू हुन सक्छन्। कहीँ न कहीँ तपाईँको खर्चको अवस्था अत्यन्तै बढोत्तरी हुनसक्छ, यहाँ कमाइभन्दा धेरै खर्चको अवस्था हुनसक्छ। यो कुरामा पनि अलिकति ध्यान दिनुहोला। हुन त राहुको पनि यहाँ तपाईँको यहाँ सातौँ आठौँ नौौँ दृष्टि यहाँ पर्छ राहुको। एकादशमा मिथुन राशिमा राहुको अत्यन्तै बलवान दृष्टि यहाँ परिरहेको हुँदाखेरि कमाइका स्रोतहरू, खर्चको साथसाथमा कमाइका स्रोतहरूमा पनि तपाईँको वृद्धि हुनेवाला छ, के अवसरहरू आउनेवाला छन्। बाँकी केही दिमागमा अलिकति चिन्ताजनक अवस्था रहन सक्छ। यो लग्नको केतु र राहुको, सप्तमको राहुले गुप्ताङ्गका बिमारीहरू, पाइल्सको बिमारीहरू, यौनजन्य बिमारीहरू, एलर्जीसित सम्बन्धित, वैवाहिक जीवनमा केही हल्का अनि पार्टनर क्षेत्रमा पनि केही विवादहरू नआउनु भन्ने कुरो छैन, आउन सक्छन्। यी सम्पूर्ण कुरामा तपाईँले सावधानी भएर बस्नु होला भने 7 गतेबाट बुद्ध देवता चतुर्थ स्थानमा र मङ्गल देवता 11 गतेबाट आफ्नै घरमा रुचक नामक पञ्चमहापुरुष आउँदा तपाईँ एउटा सरल नामक विपरीत राजयोग, एउटा रुचक नामक, यहाँ तपाईँले हंस होइन रुचक नामक पञ्चमहापुरुष नामक राजयोग बनिरहेको छ। यति कुरा ख्याल गर्नुहोला। जसले पनि सिंह राशिलाई यति बेला हंस नामक राजयोग भन्नुभएको छ, उहाँको ज्योतिष विद्यामा अलिकति गहिरिएर पढ्नुहोला। बाँकी रुचक नामक यहाँ पञ्चमहापुरुष राजयोग बनिरहेको अवस्था छ। आमाको सुख सहयोग सपोर्ट पाउनुहुनेछ। घरमा केही इलेक्ट्रिक, इलेक्ट्रोनिक या गृहस्थसित सम्बन्धित कुनै होम डेकोरेसन हुनसक्छ, घरमा केही मर्मत रिपेयर हुनसक्छ, कतै जग्गा जमिन तपाईँले किन्न बेच्न खरिद गर्न सक्नुहुन्छ या जग्गा जमिनसित सम्बन्धित तपाईँ कार्यमा संलग्न रहन सक्नुहुन्छ। बाँकी सुख सुविधाका साधनहरू संसाधनहरू जुट्नेछन्। लोकप्रियतामा अलिकति वृद्धि हुनेछ। उच्च शिक्षाको लागि तपाईँलाई यहाँ विशेष सफलता पनि मिल्नेवाला छ। वैदेशिक यात्रा, वैदेशिक स्टुडेन्टको विषयको लागि विदेश जान पनि सक्नुहुन्छ पढाइको लागि, अथवा कसैले ब्याचलरको या डिग्रीको या कुनै विदेशी भाषा, जापानिज भाषा, कोरियन भाषा कुनै पनि पढिरहनु भएको छ भने अवश्य पनि तपाईँलाई शैक्षिक क्षेत्रमा, टेक्निकल क्षेत्रमा विशेष लाभ मिल्नेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, आजको बसाइमा यति नै, किनकि भिडियो पनि अत्यन्तै लामो हुनसक्छ, एडिट गर्न पनि दुःख, तपाईँलाई हेर्न पनि लामो समय हुने हुँदा आजको बाणीलाई यहीँ विश्राम दिन चाहेँ। र के कति कुरा पुगे, कति कुरा पुगेनन्, तपाईँले सुन्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको भए अवश्य पनि आफ्ना समस्या, जिज्ञासा अवश्य पनि तपाईँले राख्न सक्नुहुन्छ। कुनै पनि सल्लाह सुझावहरू पनि दिन सक्नुहुनेछ कमेन्ट मार्फत, र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यो त थियो एउटा मात्र राशिफल। वाट्सएप नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। नेपालको लागि तपाईँले स्क्रिनमा देख्नु भएकै छ होला 9827434343 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भने इन्डियामा, अल इन्डियामा कहीँ पनि हुनुहुन्छ भने 8368763061 यो नम्बर पनि तल स्क्रिनमा देखिसक्नु भएकै छ। दुइटै तपाईँले नम्बर मार्फत सम्पर्क गर्न सक्नुहुन्छ भने यदि फेसबुक मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने जे नाम तपाईँले युट्युबमा देख्नुहुन्छ अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर तपाईँले खोज्न सक्नुहुनेछ, अथवा @taranathbh भनेर पनि खोज्न सक्नुहुनेछ। यति गर्नुभयो भने सिधा तपाईँ डाइरेक्ट मेरो च्यानलमा पुग्नुहुनेछ र च्यानललाई सब्सक्राइब गरेर धेरैभन्दा धेरै माझ यो भिडियोलाई सेयर पनि गरिदिनु होला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रियाको साथमा कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।